गलत। 3। ठिक। चितवन र गोर्खा। ताली बजाउनु पर्छ, एउटा पाउनुभयो। अहिले 12 नम्बर 2लाई। भगवती दुर्गाको वाहन सिंह हो भने भगवान शिवजीको वाहन के हो?
साँडे।
ठिक। दुईले धेरै अगाडि क्वेसन 3लाई जान्छ। भागेर कहिलेकाहीँ सोचेन भन्नुहुन्छ यो चाहिँ फेसनसँग सम्बन्धित यो प्रश्नमा चाहिँ टाई लगाउने चलन फ्रान्सबाट सुरु भएको हो। त्यसै गरी हामी सबै भेट हुँदा हात मिलाउने गर्छौँ होइन, त्यो हात मिलाउने चलन कुन देशबाट सुरु भयो? नम्बर बीलाई। नम्बर बीलाई हात मिलाउने चलन कुन देशबाट सुरु भयो? सरी, भन्दै भन्नु। गलत। अलिक सुनिएन है, अलिक चर्को भन्नु होला।
USA, America.
गलत। रसिया। गलत। गलत।
एक नम्बर।
एक नम्बरलाई। गलत। दुई।
स्विजरल्यान्ड।
गलत। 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 अझ एउटा। नम्बरबाट एउटा अझै बाँकी छ। गलत। सही उत्तर हो ग्रिस। धेरै पछाडि भन्नुभयो, तैपनि उहाँलाई पुरस्कारको व्यवस्था गरिन्छ। यहाँ आएर पुरस्कार लिएर जानु होला। अहिले नै पुरस्कार।
प्रश्न 4।
प्रश्न 4लाई सिएनएनबाट एउटा पुरस्कार दिइन्छ वर्षेनी, सिएनएन हिरो भनेर। सिएनएन हिरो नेपालका दुईजना व्यक्तिहरूले जितिसकेका छन्। भन्नुहोस् अब त्यो पुरस्कार जित्ने दोस्रो नेपाली को हो? पहिलो होइन, दोस्रो। ठिक। एक अङ्क जनपदजीले थप्न सफल भएको छ। पहिलो सिएनएन हिरो अनुराधा कोइरालाले जित्नुभयो भने दोस्रो सिएनएन हिरो पुष्पा बस्नेतले जित्नुभयो।
क्वेसन जान्छ 5लाई।
5लाई छ प्रश्न। नेपालका एकजना कविलाई राष्ट्र कविको उपाधिले सम्मानित गरिएको छ। अब भन्नुहोस् ती कविको नाम के हो?
माधव प्रसाद घिमिरे।
ठिक। यो नम्बर 5ले पनि एक अङ्क प्राप्त गरे।
क्वेसन जान्छ 6लाई।
6लाई प्रश्न। अमेरिकाका राष्ट्रपति संसारकै विश्व शक्तिशाली व्यक्तिको रूपमा चिनिन्छ अमेरिकाको राष्ट्रपतिलाई। अहिले बाराक ओबामा अमेरिकाको राष्ट्रपति छन्। अब भन्नुहोस् उनी अमेरिकाका कतिौँ राष्ट्रपति हुन्? 6लाई।
प्रश्न 6लाई।
गलत। 1लाई। पास गरेको छ एकले। 2लाई।
गलत। ठिक। बाराक ओबामा अमेरिकाका 44औं राष्ट्रपति हुनुहुन्थ्यो। नारी समाजले फेरि एक अङ्क जित्न सफल भयो।
क्वेसन नम्बर 1लाई।
प्रश्न एकलाई जान्छ है। चौथो राउन्डको प्रश्न। पोर्चुगलमा एउटा फुटबल क्लब एकदम चर्चित छ, गत सालको लिग पनि त्यसैले जित्यो, बेन्फिका। बेन्फिकाको पुरा नाम के होला? त्यो पुरा नाम भन्नुहोस् बेन्फिकाको, फुल फर्म अफ बेन्फिका। त्यो पुरा नाम भन्नु, फुल फर्म भन्दा पनि त्यसको पुरा नाम। यो एक नम्बरलाई छ।
एकलाई।
बेन्फिका फुटबल क्लब बेन्फिकाको पुरा नाम के हो? एकैछिन पछाडि अलि आवाज आइरहेको छ है।
एकलाई।
एकलाई
क्वेसन एकलाई भन्नु।
क्वेसन एकलाई हो, एक नम्बरलाई। पास गरेको छ एकले, समूह दुईलाई पास गर्यो दुईले पनि, तिनले पनि पास गरेको छ, चारले पनि पास गरेको छ।
Sporting Benfica.
गलत। पास गरेको छ। समूहलाई गलत। स्पोर्ट लिस्बोआ बेन्फिका, राइट। सबैमा हामी सबैले स्पोर्ट लिस्बोआ बेन्फिका, जसलाई छोटकरीमा एसएलबी पनि भनिन्छ।
क्वेसन दुईलाई।
क्वेसन दुईलाई म्याडम क्युरी हामीले सुनेका छौँ होइन, म्याडम क्युरीको जन्म कुन देशमा भयो? नम्बर दुईलाई
फ्रान्स।
गलत। समूह तिनलाई गलत। समूह चारलाई गलत। पोल्यान्ड। राइट। पोल्यान्डमा भयो म्याडम क्युरीको जन्म।
समाज।
अहिले समाजले नम्बर प्राप्त गर्न सफल भयो।
क्वेसन 3लाई।
क्वेसन तिनलाई नारी समाजको सवाल। यो प्रश्न पनि सजिलो छ। प्रसिद्ध मनोकामनाको मन्दिर गोर्खा जिल्लामा पर्छ, हामी सबैलाई थाहा छ होइन। त्यसै गरी अर्को एउटा प्रसिद्ध मन्दिर छ स्वर्गद्वारी, भन्नुहोस् यो कुन जिल्लामा पर्छ?
कति नम्बर?
तिनलाई
3।
एकछिन अलि शान्त भइदियो भनेका थिएँ, फेरि पनि 10 सेकेन्ड बाँकी,
पास गर।
समय सकियो। गलत। ठिक। स्वर्गद्वारी मन्दिर प्युठान जिल्लामा पर्छ। समाजले फेरि एक अङ्क थप्न सफल भयो।
क्वेसन 4लाई।
प्रश्न चारलाई यो यहाँ पोर्चुगलसँग सम्बन्धित प्रश्न छ। चारलाई होइन। एनआरएन पोर्चुगलका वर्तमान अध्यक्ष रमेश कुमार गुरुङ हुन् भने
Acquired immune deficiency syndrome.
Right, ठिक। Acquired immune deficiency syndrome, AIDS भन्छ। त्यसैले यो 5ले एक अङ्क प्राप्त गर्नु सफल भयो। क्वेसन 6लाई चौथो राउन्ड। यो पनि नामसँगै सम्बन्धित प्रश्न छ। पोर्चुगलका एकजना एकदमै स्टार फुटबल खेलाडी छन् जसका हामी पनि फ्यान हुन सक्छौँ होइन, रोनाल्डो। रोनाल्डोको पुरा नाम के हो? थरसहित, थरसहितको पुरा नाम के हो? 6 नम्बर।
Cristiano Ronaldo.
गलत। 1 नम्बर।
Cristiano Ronaldo dos Santos Aveiro.
Right, 1 नम्बरले पनि एक अङ्क प्राप्त गर्न सफल भयो। Cristiano Ronaldo dos Santos Aveiro.
Question 1लाई।
यो पाँचौँ राउन्ड, यो चौथो राउन्डको पहिलो प्रश्न एकलाई। यो गीत छ है एउटा, हामीले सुनिराखेको गीत हो, आमाले सोध्लिन् नि खोइ छोरा भनिन् भन्ने एउटा गीत छ, प्रसिद्ध गीत हो यो लोकगीत। यो गीतका गायककारको नाम के हो? आमाले सोध्लिन् नि खोइ छोरा भनिन् भन्ने एउटा गीत छ, नेपाली लोकगीत हो। त्यसका गायक को हो? पप गीत मात्रै सुन्नु भएन नि है। के अरे फेरि भन त। गलत।
Jhalakman Gandharva.
Right, झलकमान गन्धर्व, यो गन्धर्व गीत थियो, आमाले सोध्लिन् नि खोइ छोरा भनिन्। क्वेसन पनि दुईलाई नै हो। एउटा प्रसिद्ध साहित्यिक कृति छ दोषी चस्मा। दोषी चस्माका लेखक को हुन्?
Bisheshwar Prasad Koirala.